बदामको छोप राखेर काँक्रो, आलु, केराउ र मुलाको मिठो अचार बनाऊ है त आज। उसिनेको आलुलाई आफूलाई मनपर्ने साइजमा काट्ने, त्यसमाथि केराउ अनि त्यसै गरी काटेको मुला, काँक्रो सँगसँगै कतिको अमिलो मनपर्छ त्यो अनुसार कागतीको रस छ भने अलि निकै हरियो फ्रेस धनियाँ, अब चाहिँ स्वाद अनुसार नुन। मैले चाहिँ बदामको छोपलाई राखेकी छु। अचार त झानेको नै मिठो हुन्छ। तातो तेलमा चाहिँ अलि निकै नै मेथी फुराएँ मैले। कुटुक कुटुक अचार खाँदा बेला बेलामा टोकिँदा कस्तो मनपर्छ मलाई चाहिँ यो मेथीको दाना। बाहिर निकालेँ, कालो कालो भइसकेपछि अनि खोर्सानी राखेँ, बेसार राखेँ, खोर्सानीको धुलो पनि अलिकति राखेँ। अब चाहिँ मजाले हल्लाएर झ्वाइँ झानिदिन्छु है। राम्ररी हात धोएर, मलाई चाहिँ हातले नै मलेको अचार मनपर्छ है। अनि कमेन्टमा हेर्दा चाहिँ ओ my God, हातले चाहिँ कसरी मिच्नु भएको होला, मिठो लागेन मिठो लागेन भन्नुहुन्छ। वास्तवमा भन्नुपर्दा म चाहिँ खाना पनि हातले नै खान्छु, त्यसैले गर्दा अचार पनि मैले हातले नै बनाएँ। I'm so sorry. हजुरहरूले मजाले पन्जा लगाएर मिक्स गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कति मिठो अचार चाहिँ बनेर रेडी भइसकेको छ।